कलिलो होइन म्याम, त्यो चाहिँ चाहिन्छ,
कलिलो निस्केको हुन्छ, त्यसलाई निकाल्नुपर्छ। निकाल्न फेरि एकदम गाह्रो छ।
गाह्रो छ।
हामी लेबर लगाउँछौँ अनि उहाँहरूले भन्नुहुन्छ यस्तो गाह्रो। नमस्ते, म चाहिँ अञ्जनी चौधरी। मेरो चाहिँ उपहार हस्तकला, मेरो चाहिँ अहिले खजुरा रोड धम्बोजीमा यो उत्पादन भइरहेछ। हाम्रो यो ठाकलबाट बनेको यो ठाकल अनि यो गुन, हामी गुन्द्री पनि बनाउँछ यसको। अनि यो चाहिँ ठाकल, अब यस्तो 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 पातबाट हामीहरू डोरी बनाएर अनि यस्तो यस्तो डिजाइनको ब्यागहरूको सेप दिन सकिन्छ। अनि यो चाहिँ भयो मकैको खोस्टाको यो सबै फुलहरू मकैको खोस्टाबाट कलर गरेर अनि यसलाई यसरी डिजाइन दिन सकिन्छ। अनि अहिले हामी यसरी ब्याज लगाउने, यहाँ लगाउनलाई यसरी चाहिँ यो डिजाइन निकालेका छौँ मकैको खोस्टाबाट। जस्तो यो पनि अहिले गर्मी आउँदैछ, यसरी यो पनि ठाकलकै हो। यसरी गर्मीमा यसरी कहिलेकाहीँ बत्ती गएको बेलामा। अरू चाहिँ अर्को डिजाइनको पनि छ, यस्तो पनि बनाउन सकिन्छ यो ठाकलबाट। ठाकलको
यो तपाईँले चाहिँ कति वर्षदेखि यो बनाइराख्नु भएको छ, यसको सुरुवात कसरी गर्नुभयो त्यो भनिदिनु न।
यो चाहिँ मैले सुरुवात गरेको अहिले 3 वर्ष भइरहेछ, तेस्रो वर्ष। म चाहिँ यही महिला उद्यमीबाट नै यसमा यो मेरो उत्पादन सुरु भएको हो। के अरे सुरुमा त म ट्रेनिङ लिएँ, ट्रेनिङ आफै बनाएर ट्रेनिङ दिन गएँ। त्यसपछि ट्रेनिङ सिक्ने सिकाउने काम दुइटै भयो। त्यसपछि म आएर त्यत्तिकै बसेर घरमै बनाइरहेको थिएँ। म एउटा सुरुमा त म आफै गृहिणी हो, गृहिणीले आफ्नो फुर्सदको टाइममा यस्तो पनि गर्न सकिन्छ भनेर घरमै गरिरहेको थिएँ। पछि गएर फर्स्टचोटि यस्तै हाम्रो के अरे सुनाखरीमा थियो त्यतिखेरको हाम्रो यो प्रदर्शनी। सुनाखरी भएको बेलामा त्यो फर्स्टचोटि गएँ अनि त्यहाँबाट मेरो सामान चाहिँ त्यतिखेर 5 दिनमा 30,000को जति बिक्री भयो। अनि त्यतिखेरबाट मलाई धेरै उत्साह पनि जाग्यो, यसरी घरमै बसेर पनि यतिको गर्न सकिन्छ भनेर। त्यहीबाट मेरो सुरु भयो, गइरहेको छ। बाहिर पनि जान्छ, जस्तै बाहिर जाने साथीहरू म अब हाम्रै नेपालमा उत्पादन भएको चिज बाहिर लग्ने भनेर गिफ्टको लागि अर्डर गर्नुहुन्छ अनि त्यही अनुसारले लिएर जानुहुन्छ बाहिर पनि। अनि अब माध्यम संस्थागत माध्यमबाट पनि बाहिर जान्छ यो सामानहरू।
यसको एउटा यसलाई चाहिँ बनाउन कति समय लाग्छ र यसको मूल्य कति छ, कति दुःख हुन्छ यो बताइदिनु।
यसलाई चाहिँ सबैजनाले धेरै महँगो भयो भन्नुहुन्छ, तर यो बनाउन चाहिँ हामीले दिनभरि लागिहाल्छ। यसलाई अब यो के अरे हाम्रो डोरी बनाउने मान्छे अलग्गै हुनुहुन्छ, डोरी हामी मिटरको हिसाबले उहाँहरूलाई दिने गरिरहेछौँ। अनि यो बनाउन चाहिँ एक दिन लागिहाल्छ अनि धेरै लाग्छ। तर मान्छेहरूले भन्नुहुन्छ कि धेरै महँगो भयो दिदी, अनि हामीलाई यो धेरै समय लाग्छ।
मूल्य कति पर्छ यसको मूल्य कति पर्छ?
हजुर, मूल्य चाहिँ 1000 रुपियाँ।
यसको 1000 रुपियाँ मात्र।
हजुर, 1000 रुपियाँ राख।
1000 रुपियाँ पनि धेरै भयो भन्नुहुन्छ।
1000 रुपियाँ पनि धेरै भयो भन्नुहुन्छ।
अनि एउटा कुरा टिकाउको बारेमा के छ?
टिकाउ टिक्छ यो, मजाले टिक्छ यो। हामी भिजाएरै नै बनाउँछ, भिजाएर हल्का भिजाउने, त्यसपछि यसलाई बुन्नुपर्छ। अनि फेरि सबै हातको काम हुन्छ यसमा चाहिँ। मेसिनले खालि हामी यो चेन हाल्ने गरिरहेछौँ, न त सबै मेसिनलाई केही काम हुन्छ यसमा चाहिँ। अहिले चाहिँ अब बाहिर गयो हाम्रो यो सामान, अहिले अस्ट्रेलिया थाइल्यान्डतिर पनि लिएर जानुभयो त्यो काठमाडौँको हाम्रो म्याडमहरूले। अनि उहाँहरूले भन्नुभयो कि यसमा अब बाहिर देशमा चाहिँ यसमा लेदरको लगाउनुहोस्, लेदर राखेर पनि अनि अलिक फिनिसिङ गरेर लिएर आउनुहोस्, हामी जान्छ सामान भनेर।
तपाईँले उत्पादन गरेको सामान पनि अस्ट्रेलिया गयो, कति पिस गएको छ तपाईँबाट?
हजुर, अस्ट्रेलिया चाहिँ हाम्रो मैले अस्ति नै 15 पिस पठाएको थिएँ, 15 पिस हाम्रो यो सामान चाहिँ प्रदर्शनीमा, अस्ट्रेलियामा प्रदर्शनीमा गएको थियो।
यो थाकल कहाँबाट ल्याउनुहुन्छ?
ठाकल हामीहरू अब अहिले त यता आरक्षणले गर्दा हामीलाई गाह्रो हुन्छ। म दाङबाट।
पहिलो कुरा त थाकल भनेर के हो त्यो भन्नु।
ठाकल भनेको चाहिँ एउटा जङ्गली घाँस हो, यो जङ्गली घाँस हो। यसलाई हामीहरू के अरे खजुरी पनि भन्छ, खजुरी। यसको फल खाइन्छ, फल खान्छ अनि तल जरालाई ठाकल भन्छ। अनि त्यसैले हामी यो पात ठाकलको पात भनेर यसलाई युज गरिरहेको छौँ।
चरा देखाउनु न, चरा।
चरा यो चाहिँ मकैको खोस्टाबाट, यो सबै हामी फालिने चिज, यो मकैको खोस्टा, मकै त्यतिकै। अनि यसलाई हामी यसको चराको सेप दिएर, फुलको सेप दिएर यसरी बनाइरहेछ। बच्चाहरूलाई गिफ्ट दिनलाई, बर्थडे गिफ्ट दिनलाई, अनि सोपिस गर्नलाई।
हजुर,
यो एउटै
यो चाहिँ मकैको खोस्टाबाट तयार भएको ब्याज। म चाहिँ यो के अरे भैरहवामा गएको बेला कपडाको मलाई झोलाको हुन्छ नि, हो झोलाको ब्याज लगाइदिनु भएको थियो कार्यक्रममा गएको बेला। त्यसपछि म पनि आइडिया लगाएँ यस मकैको खोस्टाबाट पनि यसरी बनाउन सकिन्छ भनेर म यसरी बनाएर यसपालि यो कार्यक्रममा लिएर आएको। सबैजनाले धेरै धेरै मन पराउनु भयो, धेरै खुसी लाग्यो मलाई।
यो बिक्री वितरण गर्नुपर्ने अवस्थामा चाहिँ कसरी पर्छ त?
कति रुपियाँ पर्छ?
यसलाई 20 रुपियाँ, 20 रुपियाँमा हामी हजुर
अनि यदि माग आएको खण्डमा चाहिँ डिमान्ड पुरा गर्न सकिन्छ?
सकिन्छ, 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 डिमान्ड पुरा गर्न सकिन्छ। अब हामी ग्रुपमै छौँ, ग्रुपमा सबै साथीहरू मिलेर अब त्यति समय त लाग्दैन, कटिङ गर्ने टाइम लाग्छ, सिल्न त त्यति टाइम लाग्दैन।
यसको योभन्दा ठुलो साइज बन्छ नि के हो?
बन्छ, जसको अरू डिजाइन पनि बनाउन सकिन्छ, ठुलो साइज पनि बनाउन सकिन्छ, सानो पनि बनाउन सकिन्छ, जसो पनि बनाउन खासै टाइम लाग्दैन।
यो बनाउन कति टाइम लाग्ने रहेछ?
यसमा कटिङ गर्ने अलि टाइम लाग्छ, कति यसको सेप मिलाउनु पर्यो, कटिङ गर्नु पर्यो, अनि राम्रो कटिङ भयो भने अनि फिनिसिङ देखिन्छ, त्यतिकै काट्यो भने त्यति राम्रो देखिन, त्यही भएर अनि फिनिसिङ गरौँ।
अब यो मकैको खोस्टा भन्छ होइन, त्यो खेर गएको ती सामग्रीहरूबाट तपाईँहरूले चाहिँ यो किसिमको सामग्रीहरू उत्पादन गरिराख्नु भएको छ
हजुर हजुर हजुर।
रिसाइकल पनि गरिदिनु भयो, प्लस मकैको खोस्टामा राष्ट्रियतालाई जोडिदिनु भयो कि फुलहरूमा पनि लाली गुराँस नै रोजिदिएर यहाँले चाहिँ हामी नेपालीलाई एकरूप एउटा बाँध्ने काम गर्नुभयो।
होइन। मैले चाहिँ भन्नु खोजेको के भने यसको डिमान्ड चाहिँ बजारमा चाहिँ तपाईँले काम गरेको 3-4 वर्षको अनुभवमा चाहिँ तपाईँले जुन उत्पादन गर्नुहुन्छ यी सामग्रीहरूको माग चाहिँ कतिको छ र यसले चाहिँ तपाईँको व्यावसायिक रूपमा चाहिँ फाइदा छ कि छैन? किनकि मैले यहाँ धेरैसँग कुरा गरेको छु, गुजारा मात्रै भइरहेछ भन्नुहुन्छ है, कस्तो छ व्यावसायिक रूपमा त्यसको कुरा गर्दैन।
अब व्यावसायिक रूपमा गर्ने हो भने त ठिकै छ होइन, जान्छ। अब हाम्रो यो ब्यागहरू चाहिँ माग त धेरै छ, तर धेरैले फिनिसिङ गर्न सक्नुहुन्न मेरो साथीहरू। त्यो सबैजनासँग मेरो कम्प्लेन आएर छ कि तपाईँले सामान पुर्याउन सक्नु भएन भनेर। तर अब हामी जस्तो फिनिसिङ दिन सक्नुहुन्न अरूले। जस्तै हामी धेरै ठाउँमा ट्रेनिङ चलाउँछौँ, ट्रेनिङ चलाए बापत डोरी बनाउनुहुन्छ, तर यसरी सिल्ने बेला अलिक फिनिसिङ दिन सक्नुहुन्न, त्यही भएर हाम्रो सामान अलिक कम हुन्छ। अनि त्यही भएर अब के अरे मान्छे बढाउनु भन्नुहुन्छ, तर अब त्यही हो, अहिले आर्थिक मन्दीले गर्दा हाम्रो सामान यो कस्तो हुन्छ कि धेरै एकदम शौकिन मान्छे अनि अब त्यस्तो बाहिर जाने मान्छेहरू मन पराइदिनुहुन्छ, तर यहाँको भन्नु ए घाँस भुसको पनि यस्तो महँगो भन्नुहुन्छ। तर हाम्रो अब एकदम रहर गर्ने मान्छे धेरै लग्नुहुन्छ। त्यतिखेर हामीले निकालेर स्टक गरेर राख्नुपर्छ।
त्यति बेलाको मात्रै हो कि र मेटेरियल, अनि पछि हजुरले पाउँछु भनेर पाउनुहुन्न।
एक सिजनमा मात्रै र मटेरियल।
यो सिजनको पनि ठ्याक्क उम्रिन लागेको त कलिलो होइन म्याम, त्यो चाहिँ चाहिन्छ,
कलिलो निस्केको हुन्छ, त्यसलाई निकाल्नुपर्छ। निकाल्न फेरि एकदम गाह्रो छ, हामी लेबर लगाउँछौँ अनि उहाँहरूले भन्नुहुन्छ यस्तो गाह्रो।
गाह्रो छ।